नमस्कार साथीहरू, माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपालको एक बहुचर्चित आयोजना हो। यो आयोजनाको निर्माण सम्पन्न भएपछि नेपालको विद्युतीय सेक्टर पुरै तरिकाले बदलिने अनुमान लगाइएको छ। यो आयोजनाको बारेमा चर्चा गर्न पनि हामीलाई धेरैले भन्नुभएको थियो, त्यसैले आजको यस भिडियोमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको चर्चा गरौँ। साथीहरू, माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लामा रहेको गौरीशङ्कर संरक्षण क्षेत्रभित्र बन्दै गरेको एक जलविद्युत आयोजना हो। यो आयोजनाले राष्ट्रिय गौरवको आयोजनाको दर्जा पनि पाएको छ। निर्माण सम्पन्न भएपछि भने यो आयोजना नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हुनेछ। अब चर्चा गरौँ यसै आयोजनाको इतिहासको। साथीहरू, सन् 1985मा जापान इन्टरनेसनल कर्पोरेसन एजेन्सीले कोशी बेसिनमा जलस्रोत विकासको बारेमा अध्ययन गर्दै गर्दा TA6 project बनाएको थियो। यसैगरी सन् 1999मा एक अस्ट्रेलियन नागरिकले हिमालयमा गरेको अध्ययनले यस ठाउँमा 120 मेगावाट बिजुली उत्पादन गर्न मिल्ने कुरा पत्ता लगाए। यो आयोजना निर्माण गर्दा तुलनात्मक रूपमा अरू आयोजना भन्दा कम लगानी लाग्ने भएको पत्ता लागेपछि सन् 2001मा नेपाल विद्युत प्राधिकरणले आफ्नै स्रोत साधनको प्रयोग गरेर प्रथम चरणमा डिटेल्ड फिजिबिलिटी स्टडी गराएको थियो। यो स्टडीले यस आयोजनाको बारेमा थप कुरा थाहा पाइयो। यस आयोजनामा 120 मेगावाट मात्रै नभएर 250 मेगावाटसम्म बिजुली उत्पादन गर्न सकिने कुरा पत्ता लाग्यो। यसैगरी यहाँबाट वर्षेनी 1570 गिगावाट our बिजुली उत्पादन गर्न सकिने पनि पत्ता लाग्यो। यो स्टडी सन् 2003मा सम्पन्न भएको थियो। यसैगरी यस आयोजनामा दोस्रो चरणमा पनि अध्ययन हुने निश्चित भयो। यसैपछि नर्वे सरकारको वित्तीय सहयोग पाएर नेपाल विद्युत प्राधिकरण र नर्वेकै एक कन्सल्टेन्टले यहाँ अन्तर्राष्ट्रिय स्तरको अध्ययन गरे। यो अध्ययन सन् 2005मा सम्पन्न भएको थियो। यसै अध्ययनपछि यहाँ 250 मेगावाट मात्र नभएर 309 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने पत्ता लाग्यो। यस आयोजना यति बेरसम्म पेपरमा मात्र अगाडि बढे पनि सन् 2011मा यो आयोजनाको निर्माण सुरु भयो। यो आयोजनाको निर्माण सन् 2018मा सम्पन्न हुन्छ भनेर अनुमान लगाइएको थियो, तर समयमा निर्माण सम्पन्न हुन नसकेपछि सन् 2019को अन्तिममा सम्पन्न हुने अनुमान लगाइयो। यस मितिमा पनि निर्माण सम्पन्न नभएपछि सन् 2020को सुरुमै निर्माण सम्पन्न हुने भनिएको थियो, तर अहिलेसम्म पनि यो आयोजनाको निर्माण काम सम्पन्न भएको छैन। यो आयोजनामा यति ढिलाइ हुनुको कारण भूकम्प र बाढी पहिरो हो। यो आयोजनामा सुरक्षाको लागि नेपाली सेनालाई खटाइएको छ। अब चर्चा गरौँ यसै आयोजनाको विस्तृत विवरणको। साथीहरू, यो जलविद्युत आयोजनालाई हाल निर्माण भइरहेको नेपालको सबैभन्दा ठुलो आयोजना भनिन्छ। यो आयोजना नेपालको एक राष्ट्रिय गौरवको आयोजना पनि हो। यो आयोजना अग्लो हिमालयको तल्लो भागमा रहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना सुनकोशी नदीको एक प्रमुख सहायक नदी तामाकोशी नदीमा बन्दै गरेको छ। यो आयोजनाको निर्माण नेपालमा विद्युत समस्याको अन्त्य गर्न गरिएको थियो। पिकिङ रन अफ रिभर प्रकारको यो जलविद्युत आयोजना निर्माण सम्पन्न भएपछि यस आयोजनाले 456 मेगावाट जलविद्युत उत्पादन गर्नेछ। यस आयोजनाको 41% सेयर नेपाल विद्युत प्राधिकरणसँग, 6% सेयर नेपाल दूरसञ्चार कम्पनी लिमिटेडसँग, 2% सेयर नागरिक लगानी कोषसँग र 2% सेयर राष्ट्रिय बीमा संस्थानसँग रहेको छ। यसैगरी यस आयोजनाको 17% सेयर कर्मचारी सञ्चय कोष, लगभग 4% सेयर कम्पनी र नेपाल विद्युत प्राधिकरणका कर्मचारी र 3% सेयर आयोजनामा कर्जा प्रवाह गर्ने संस्थाको लागि हुनेछ। यसैगरी दोलखा जिल्लाको नागरिक र बासिन्दाले 25% सेयर पाउनेछन्। स्वदेशी लगानीले निर्माणाधीन 456 मेगावाट बिजुली क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण अन्तिम चरणमा पुगेको छ। यो आयोजनाको निर्माण सम्पन्न भएपछि अर्को वर्षसम्म विद्युतको महसुल घटाइने बताइएको छ। यस आयोजनामा पेनस्टकको काम पनि सम्पन्न भएको छ। साथीहरू, यो त थियो माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विस्तृत विवरण र इतिहास। जाँदा जाँदै केही महिना अगाडि मैले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बारेमा बनाएको एक छोटो परिचय। आजलाई भने यति नै, धन्यवाद। नेपालमा बिजुलीको कमी छ भनेर त हामी सबैलाई थाहा छ। यही कमीलाई पुरा गर्न नेपाल विद्युत प्राधिकरणले एउटा छुट्टै कम्पनी बनाएर त्यसको अन्डरमा अप्पर तामाकोशी हाइड्रो पावर बनाउन थालेको हो। 456 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता भएको यो हाइड्रो पावरले नेपालको बिजुली मागलाई पुरा गर्नेछ। साथीहरू, यो हाइड्रो पावर बनिसके पछाडि बिजुलीको कमीको कारणले बन्द भएको विभिन्न कल कारखानाहरू फेरि खुल्नेछन्।